नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र भोजपुरले जिल्ला एकता घोषणा कार्यक्रम आगामी मंसिर 26 गते गर्ने भएको छ। केन्द्रको पार्टी एकता तयारी बैठक भोजपुरमा सम्पन्न भएको छ। 2 दिनसम्म जिल्लाका सदरमुकाममा भएको बैठकले विभिन्न निर्णयहरू समेत गरेको छ। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र जिल्ला समन्वय समिति संयोजक नगेन्द्र भुजेलले बैठकले गरेको निर्णयहरू आइतबार बिहान पत्रकार सम्मेलन मार्फत सार्वजनिक गर्नुभयो।
हामीले भोजपुरमा पूर्व माओवादी केन्द्रको यही 2082 साल मङ्सिर 5 र 6 गते जिल्ला समन्वयको बैठक सम्पन्न गर्यौँ र यो बैठक सम्पन्न पछाडि हामी यो तपाईँ पत्रकारहरू मार्फत हामीले गरेका निर्णयहरू हामी सार्वजनिक गर्न लागिरहेका छौँ। र म
बैठकले जेनजीहरूको आन्दोलनले उठाएका एजेन्डा परिवर्तनलाई स्वीकार गर्दै मुलुकको सार्वभौमिक सुशासन र सामाजिक न्याय, समाजवाद र वर्तमान संविधानको व्यवस्थालाई रक्षा गर्दै राजनीतिक स्थायित्वका लागि कम्युनिस्ट पार्टीहरू देशभक्त समाजवादीहरूबीच बनेको नेपाली कम्युनिस्ट पार्टीमा एकताबद्ध भएर एकीकरणमा जाने सर्वसम्मत निर्णय लिएको छ। जिल्लाको रामप्रसाद राई गाउँपालिका अखिल क्रान्तिकारीमा एकताको प्रक्रियामा जान असहमत भएको, सामाजिक सञ्जालमा हल्ला भए जस्तो बिल्कुल नभएको पार्टीले दाबी गरेको छ। 2 दिनसम्म चलेको बैठकमा पूर्व माओवादी केन्द्रका स्थायी समिति सदस्य, विशेष महाधिवेशन आयोजक समितिका सदस्यहरू र विभिन्न प्रतिनिधिहरूको सहभागिता रहेको थियो। बैठकले अन्त्यमा नेपाली कम्युनिस्ट पार्टी केन्द्रको समितिको निर्देशनात्मक सर्कुलर अनुसार आगामी 15 गते प्रदेश पार्टी एकता र 26 गते जिल्ला एकता घोषणा र 29 गते जिल्लाका प्रत्येक स्थानीय तहमा पार्टी एकता घोषणा गर्ने समेत निर्णय गरेको छ।